दैनिक स्वर्गीय मन्ना, जनवरी 26। जब तिमीहरू उपवास बस्दछौ तब कपटीहरू जस्तै उदास चेहरा भएको नहो। मत्ती 6:16 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। उपवास विशेष गरी प्रभुका जनहरूको लागि तब नै उपयुक्त हुन्छ जब उनीहरूले आफूमा आत्मिकताको कमी भएको पाउँदछन् र संसार, शरीर र शैतानबाट जटिल परीक्षाहरूको सामना गरिरहेको पाउँदछन्, किनकि शारीरिक शक्ति र ताकतलाई कम पार्दै यसले जोसिलो र आवेगशील व्यक्तिलाई हरेक दिशामा आत्मसंयमतिर डोराउन सहायता गर्न सक्दछ। हामी विश्वास गर्दछौँ कि यदि पूर्ण रूपमा भोजन त्याग नगरेको खण्डमा पनि केही समयको लागि एकदमै सादा भोजन मात्र लिँदाखेरि पनि अधिकांश क्रिस्चियनहरूलाई यसरी समय समयमा उपवास बस्ने मद्दत मिल्नेछ। तर उपवासहरू मानिसहरूमा देखिन र उनीहरूमा चिनिनको लागि वा हाम्रै आफ्नै मस्तिष्कमा धार्मिकताको चिन्हको रूपमा कल्पना गर्न हो भने त्यो वास्तवमा हानिकारक हुनेछ र आत्मिक घमण्ड र आडम्बरतर्फ डराउनेछ, जुन आत्मसंयमको बाटोमा हाम्रो लागि उपवासहरूको फाइदाहरूको ओजनलाई उछिन्नेछ।